म डाक्टर जागेश्वर गाैतम, कोभिड-19 युनिफाइड सेन्ट्रल हस्पिटलको चिफ एडमिनिस्ट्रेटिभ अफिसर। मैले पुरै 100% टाइम दिएको छु। मैले बिदा नलिएको अहिले 14 महिना भयो। 14 महिना मैले कहिल्यै पनि बिदा लिएको छैन। म स्वास्थ्य मन्त्रालयमा हुँदा पनि म 365मा 365 दिनै काम गर्थेँ, इन्क्लुडिङ स्याटरडे। र अहिले वीर अस्पताल आएपछि नै मैले त्यसरी नै काम गरिरहेको छु। किन काम गरिरहेको छु भने अहिले कोभिड-19ले हामीलाई धेरै अप्ठ्यारो पारेको छ। यस्तो बेलामा काम गरिएन भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै दुःख पाउनुहुन्छ, हामीले पनि दुःख पाउँछौँ। देशको लागि हो यो, हैन? देशको लागि सबैले कन्ट्रिब्युट गर्नुपर्ने बेला आएको छ। मैले यो रोल पाएको छु, त्यसो भएर म पनि कन्ट्रिब्युट गर्छु भनेर काम गरिरहेको छु। सधैँ त यसरी सकिँदैन होला, जहिलेसम्म सकिन्छ म यसरी नै काम गर्छु। जब म यहाँ चाहिँ हाजिर भएँ, जेठको 11 गते म आएको, 12 गतेदेखि मैले काम गर्न सुरु गरेँ। कोभिड-19 युनिफाइड सेन्ट्रल हस्पिटलको प्रमुख प्रशासकीय अधिकारीको रूपमा। अनि सबभन्दा पहिला त मैले यहाँको वस्तुस्थिति बुझेँ। 3-4 दिन लाग्यो मलाई अलिकति बुझ्नलाई। हुन त मेरो यहाँ पुरानो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सहयोग गर्नुभयो र अहिले जो उपनिर्देशक हुनुभएको छ साथीहरू, उहाँहरूले पनि सहयोग गर्नुभयो। मैले बुझेँ। बुझिसकेपछि मसँग धेरै दिन बुझ्ने समय थिएन, त्यसो भएर मैले तुरुन्त काम चाहिँ सुरु गर्न थालेँ। किनभने यस्तो अवस्थामा म आइपुगेको थिएँ कि देशभरि कोभिड-19को सङ्क्रमण उच्च भएको, बिरामीहरूले बेड नपाइरहेको, बेड पाउने पनि प्राइभेट अस्पतालमा भर्ना भएर बिरामीहरूको डिस्चार्ज हुँदा अथवा मरिसकेपछि लास निकाल्दा घर बेच्नुपर्ने, खेत बेच्नुपर्ने, हैन, डिस्चार्ज गर्न नसक्ने अवस्था भएको बेलामा म यहाँ आइपुगेको थिएँ। त्यसो भएर हाम्रो प्रायोरिटी चाहिँ तुरुन्त यहाँ भएका बेडहरूलाई चाहिँ अपग्रेड गर्ने रह्यो र हामीले 9वटा बेड सञ्चालन भइरहेको आइसियुलाई चाहिँ बढाएर हामीले 25 बेड बनायौँ र 25 बेड सञ्चालन गऱ्यौँ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै हामीले यो नयाँ भवन सुरु गऱ्यौँ। 18 गतेदेखि हामीले यो नयाँ भवनमा चाहिँ बिरामी राख्न सुरु गऱ्यौँ र एक तलामा हामीले बिरामी राख्यौँ र बिरामी राख्नलाई चाहिँ 100 बेड तयार गऱ्यौँ। 100 बेड तयार गर्नका लागि चाहिँ, उपचार दिनका लागि चाहिँ नर्सिङ स्टाफहरू चाहिँ हामीले लियौँ, डाक्टरहरू लियौँ, क्रिटिकल केयर फिजिसियनहरू लियौँ र हामीले सुरु गऱ्यौँ। त्यसको लागि सरसामानहरू जम्मा गऱ्यौँ र अहिले हामीले त्यसलाई बढाएर अहिले 200 बेडको क्यापासिटीमा पुर्याएका छौँ। 100 बेड चाहिँ आइसियुकै फ्यासिलिटी छ, त्यसमा चाहिँ 100 बेड चाहिँ एचडियुको फ्यासिलिटीमा छ। र अब हामीलाई चाहिँ बिरामीको चाप बढ्दाखेरि जरुरी पर्यो भने हामी आइसियु चाहिँ 200 बेडै बनाउने गरी हामीले तयार गरेका छौँ। मुख्य कुरा यो एउटा काम भयो। दोस्रो काम भनेको नेपाल सरकारबाट हाम्रो यो वीर अस्पतालको लागि चाहिँ 831 दरबन्दी हामीले थप गरायौँ। यो प्रोसेस पहिलेदेखि सुरु भएको थियो, झन्डै एक वर्ष भएको थियो र अहिले भर्खरै यो काम चाहिँ सकिएको छ। र अर्को तेस्रो काम भनेको हामीले चाहिँ अक्सिजनको राम्रो व्यवस्थापन गऱ्यौँ। हामीले बेनिफोल्डको सहयोगबाट चाहिँ पहिला अक्सिजन दिइरहेको थियौँ बिरामीलाई। त्यसो गर्दाखेरि भेन्टिलेटरमा राख्ने, आइसियुमा राख्ने, हाई फ्लो अक्सिजन दिनुपर्ने बिरामीहरूलाई यो नयाँ बिल्डिङमा सम्भव भएको थिएन। अहिले हामीले चाहिँ नयाँ प्लान्ट पनि जोड्यौँ, 200 सिलिन्डर प्रतिदिन उत्पादन हुने। दोस्रो कुरा चाहिँ हामीले 20 टन क्यापासिटीको चाहिँ लिक्विड अक्सिजन ट्याङ्क पनि ल्याएर जोड्यौँ। यो चाहिँ एफएचआईले सहयोग गरेको थियो, अक्सिजन प्लान्टलाई चाहिँ नबिल ब्याङ्कले सहयोग गरेको थियो र यसरी हामीले जोड्यौँ। र अहिले चाहिँ अस्ति मात्र 27 गते सम्माननीय प्रधानमन्त्रीज्यू आएर उद्घाटन गर्नुभयो र अस्पतालको विधिवत रूपमा उद्घाटन पनि भयो। यसबाहेक हामीलाई चाहिँ खरिदको लागि चाहिँ करिब 40 करोड जति बजेट थियो। वीर अस्पतालको रेगुलर खरिदको लागि छुट्याइएको बजेट करिब 20 करोड जति थियो र कोभिड-19को लागि 20 करोड जति थियो।
र खरिदै नभएको रहेछ म आउँदाखेरि एक वर्षसम्म खरिदको कामहरू अलमोस्ट ठप्प रहेछ। त्यो खरिदको प्रक्रिया अगाडि बढाएँ र करिब करिब 20 करोड जतिको सामान चाहिँ हामीले खरिदको टुङ्गो लगाइसक्यौँ। अहिले खरिद हुँदैछ, सामानहरू आउने क्रम जारी छ र अझ पनि 20 करोड रुपियाँ चाहिँ फ्रिज गयो, हामीले खर्च गर्न सकेनौँ किनभने तयारी थिएन। म आएर तयारी गर्दा चाहिँ जति भ्याइयो हामीले त्यति गऱ्यौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको अब वीर अस्पताल सुध्रिन्छ, अब वीर अस्पतालले चाहिँ उपचारमा चाहिँ जनताको उपचारको व्यवस्था राम्रोसँग गर्छ भन्ने इम्प्रेसन, मेसेज पनि हामीले दियौँ। र अब हामी चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने गरी हामीले तयारी गर्न खोजिरहेका छौँ। र यही बिचमा हामीले यो कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल भएको हुनाले मैले चाहिँ प्रदेशका युनिफाइड प्रादेशिक अस्पतालहरूमा पनि समन्वय गरेर त्यहाँ पनि चाहिँ अर्को लहर आइहाल्यो भने त्यो लहरमा चाहिँ कम्तीमा पनि बिरामीले अक्सिजन, बेड, उपचार नपाउने अवस्था नहोस् भनेर हामीले त्यसको लागि पनि अहिले काम गरिरहेका छौँ र हामी त्यही काममा अहिले व्यस्त छौँ। केन्द्रमा चाहिँ यो वीर अस्पताल अहिले युनिफाइड केन्द्रीय अस्पताल हो। प्रदेश स्तरमा पनि प्रादेशिक युनिफाइड अस्पतालहरू हुनेछन्। ती अस्पतालहरूले आफूभन्दा तलका अस्पतालहरूलाई समन्वय गर्छन् र प्रदेशका 7वटा अस्पतालहरूलाई चाहिँ हामीले नै समन्वय गर्ने हो केन्द्रीय अस्पतालले। त्यसको हामी अहिले सरसामान किन्ने काम गरिरहेका छौँ। हामीले चाहिँ यहाँ हाम्रो कल सेन्टर र चाहिँ केन्द्रीय कमान्ड सेन्टर हो यो, अहिले जहाँ बसेर मैले अन्तर्वार्ता दिइरहेको छु, बोलिरहेको छु। र यसमा चाहिँ हामीले यसलाई चाहिँ इक्विप्ड गरिरहेका छौँ, अहिले तयारी गरिरहेका छौँ। कर्मचारीहरूको पनि व्यवस्था भइसकेको छ र अब हामी त्यो काम चाहिँ कम्तीमा 15 दिनभित्र हामीले चाहिँ कल सेन्टर र कमान्ड सेन्टरलाई पूर्ण रूपले सञ्चालन गर्नेछौँ। त्यसो गरिसकेपछि के हुनेछ भने प्रदेश स्तरका कोभिड युनिफाइड अस्पतालहरूले त्योभन्दा तलका अस्पतालहरूमा बिरामीहरूको व्यवस्थापन गर्नुहुनेछ, रिफरलको व्यवस्था मिलाउनुहुनेछ। एउटा अस्पतालमा गयो, बेड पाइएन अनि अर्कोमा जानुपर्ने बाध्यता हट्नेछ र प्रदेशका अस्पतालहरूले बिरामीहरूको चाहिँ व्यवस्थापन गर्न गाह्रो भयो, उपचार गर्न गाह्रो भयो र रिफर गर्नु पर्यो भने उहाँहरूले चाहिँ हामी कहाँ रिफर गर्नुहुनेछ, हामी यहाँ कतिवटा बेड उपलब्ध छन्। देशभरि नै कोभिड युनिफाइड केन्द्रीय अस्पताल र काठमाडौँमा रहेका अरू 13वटा अस्पताल अनि काठमाडौँभन्दा बाहिर रहेका 7वटा प्रादेशिक युनिफाइड अस्पताल, सङ्घीय पनि हुन सक्छन्, प्रादेशिक अस्पताल पनि हुन सक्छन्। यिनीहरूमा कतिवटा बेड खाली छ, आइसियु कहाँ खाली छ, बिरामीलाई समस्या भयो भने कुन अस्पताल लग्ने, एम्बुलेन्स कहाँ जाने बिरामी लिएर, त्यसको पनि हामी युनिफाइड रूपमा, एकीकृत रूपमा व्यवस्थापन गर्नेछौँ। अहिले त कोभिडको महामारी छ, कोभिडको महामारी सकिएपछि पनि अरू बिमारीहरूको लागि पनि हामीले त्यो व्यवस्थापन गर्ने तयारी गरिरहेका छौँ। अहिले हामीले आजको दिनमा चाहिँ 84 जना बिरामी कोभिडको हुनुहुन्छ भर्ना। त्यसमा चाहिँ आइसियुमा चाहिँ 22 जना, इमर्जेन्सीमा अलिकति हुनुहुन्छ र अरू चाहिँ एसडियुमा हुनुहुन्छ। यसको साथै अहिले वीर अस्पतालको ओपिडी सेवा खुला छ। हामीले चाहिँ ट्रमा सेन्टर र चाहिँ वीरको पुरानो भवन चाहिँ पूर्ण रूपमा चाहिँ नन कोभिड बिरामीका लागि खुला गरेका छौँ, उपचार गरेका छौँ, अपरेसन पनि सुरु गरेका छौँ। अहिले कोभिड नन कोभिड दुवै सेवा दिइरहेका छौँ। नयाँ भवनमा हामीले कोभिडको बिरामीहरू राखेका छौँ। यहाँ चाहिँ अक्सिजनको व्यवस्थापन भइसकेको छ हिजोदेखि। अब आजदेखि आइसियुका बिरामीहरू पनि हामी यता सार्दै जान्छौँ। हाम्रो जाइका बिल्डिङ छ, नयाँ बिल्डिङ, त्यो बिल्डिङमा चाहिँ हामीले आइसियु चलाएका छौँ। पुरानो भवन जति सबै नन कोभिड बिरामीको लागि चाहिँ उपचारका लागि उपलब्ध छ। र सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, वीर अस्पतालमा अब पुरानो सेवा पूर्ण रूपमा चाहिँ सुरु भएको छ। फेरि हामीले अब के भन्नुपर्छ भने कोभिडका बिरामीहरू सबभन्दा अन्तिमसम्म टेकु अस्पताल र वीर अस्पतालमा रहनेछन्। अरू अस्पतालहरूलाई हामीले कम्प्लिटली चाहिँ कोभिड फ्री बनाउनेछौँ। त्यसो गर्यो भने बिरामीहरूले नन कोभिड बिरामीहरूले सेवा पाउनुहुन्छ। हामी त्योतिर अगाडि बढिरहेका छौँ।
र अहिले चाहिँ बिस्तारै चाहिँ यो चाहिँ नयाँ सर्जिकल भवनमा हामीले अहिले जुन कोभिडको उपचार गरिरहेका छौँ, अहिले एक तलाभरि छ। हामी दुई तला चाहिँ कोभिडको लागि चलाउँछौँ, त्यो भनेको 200 बेड हो। र यहाँ चाहिँ बिरामीहरूको लागि 5 तला उपलब्ध छ। त्यो 5 तलामा मध्ये अपरेसन थिएटरहरू छन् 15वटा। हामीले एउटा चाहिँ कोभिडको थपेर 16वटा बनाउने प्लान गरिरहेका छौँ। र त्यसमा अब हामीले बिस्तारै पुरानो बिल्डिङमा भएका अपरेसन थिएटर, सर्जिकल वार्डहरू क्रमिक रूपमा हामीले यहाँ सार्छौँ। सार्दै गर्दा हामीले चाहिँ रेनल ट्रान्सप्लान्ट, अर्गान ट्रान्सप्लान्ट सेवा पनि हामीले पुनः सुचारू गर्छौँ। हामी त्यसरी काम गरिरहेका छौँ। र भोलि केही गरी चाहिँ कोभिड बढ्न थाल्यो फेरि भने यो चाहिँ सर्जिकल बिल्डिङमा 500, पुरानो हाम्रो बिल्डिङमा चाहिँ 400 र ट्रमा सेन्टरमा 200 गरी हामीले 1100 बिरामीलाई चाहिँ उपचार दिन सक्ने गरी हामीले व्यवस्थापन गरिरहेका छौँ। र कोभिड बढेन भने हामी बिल्डिङलाई त्यसै खाली राख्दैनौँ, हामी अरू सर्जिकल, अरू मेडिकल सेवाहरू पनि सुचारू गर्दै जान्छौँ। र यो चाहिँ सर्जिकल भवन चाहिँ पूर्ण रूपमा उपयोग हुनेछ, प्रयोग हुनेछ। अब वीर अस्पतालमा अहिले चाहिँ विभागहरू 17वटा मात्रै छन्, त्यसलाई बढाएर हामी 29वटा बनाउँछौँ। अहिले बेडको क्यापासिटी 480 जति थियो, अब त्यो क्यापासिटीलाई बढाएर हामीले 900 प्लस बनाउँछौँ। र अब चाहिँ वीर अस्पताल नेपालको सबभन्दा ठुलो अस्पताल हो। कुनै पनि मेडिकल कलेज, कुनै पनि हस्पिटल वीर अस्पतालको जति बेड सङ्ख्या भएको छैन। अहिले हामीसँग 900 प्लस बेड छ आज। र यसो गर्दाखेरि हामीले धेरै विभागहरू थप गर्नेछौँ र अहिले नयाँ दरबन्दी अनुसार नयाँ नयाँ विषयको डाक्टरहरू पनि थप हुनुहुनेछ। 600 जना त स्टाफ नर्स मात्रै थप गरिएको छ। त्यसो भएर हामीलाई अस्पताल चलाउन सजिलो हुनेछ र अरू विधाहरू पनि थपिनेछन्। र यो चाहिँ नेपालको सबभन्दा बढी चाहिँ विधाहरू भएको, विषयहरूका डाक्टरहरू भएको अस्पताल हुनेछ। हामीले त्यो गर्नका लागि अहिले चाहिँ नेपाल सरकार मन्त्री परिषदले चाहिँ दरबन्दी स्वीकृत गरिसकेका छ। हामी चाहिँ अहिले त्यो चाहिँ निजामती किताबखानामा पद दर्ता गर्नतिर लागिरहेका छौँ। यो हुँदा बित्तिकै हामीले सरुवा गरेर ल्याउन सक्ने सरुवा गरेर ल्याउनेछौँ, लोकसेवामा हामीले पठाउनेछौँ कति पद खाली भयो भनेर। र त्यसरी चाहिँ परिपूर्ति हुन सकेन भने हामीले कन्ट्र्याक्टमा डाक्टर, नर्स, अरू प्राविधिकहरू राखेर सञ्चालन गर्ने योजना बनाएका छौँ र केही महिनाभित्र त्यो पूर्ण रूपमा सञ्चालनमा आउँछ। अब पहिलो कुरा त चाहिँ मानिसहरूलाई लागेको कुरा लेख्न पाउनुपर्छ भनेर हिजो पञ्चायत विरोधी आन्दोलनमा लागेको मान्छे हो म, होइन। लेखेको कुरामा म धेरै दुखी हुँदिनँ, तर एउटा कुरा के हो भने त्यो तथ्यपरक हुनुपर्छ र त्यहाँ किर्ते गरेको भन्ने प्रमाणित भएको भनेर नि लेखेँ। चितवन मेडिकल कलेजमा मैले काम गर्दाखेरि त्यो संस्थामा आबद्ध थिएँ म। त्यसमा सेयरको किनबेच भएको थियो। भारतीयहरूले सेयर पाउनुपर्ने थियो, त्यहाँको म्यानेजमेन्टले सेयर दिन खोजेन। नखोजिसकेपछि मैले उनीहरूको पैसा गुम्ने अवस्था आइपरेको थियो। त्यो बेला चाहिँ मैले मेहनतका साथ उनीहरूको पैसा, जुन उनीहरूले पैसा नेपालमा ल्याएका थिए त्यो सामा ब्याजसहित उनीहरूले लिएर जान सके मेरो मेहनतले हो। त्यसो गर्दाखेरि केही केही मान्छेहरूलाई चाहिँ उनीहरूको स्वाभिमानमा ठेस लागेको अनुभव गरे र किर्ते गर्यो यसले भनेर अदालतमा मुद्दा हाले। काठमाडौँ जिल्ला अदालतमा मलाई हराइयो, होइन। र पछि पुनरावेदन गरिसकेपछि मैले जितेँ र म बाध्य भएर मेरो फेसबुक पेजमा समेत मैले चाहिँ त्यो जितेको कुरा मैले हाल्नु परेको थियो। त्यो चाहिँ हिस्ट्री हो। तर मैले अब माथिल्लो अदालतमा जितिसकेपछि पनि यो किर्ते गरेको भनेर भन्न मिल्दैन। त्यो थाहा नभएका साथीहरूलाई म भन्न चाहन्छु, त्यो किर्ते चाहिँ होइन भनेर प्रमाणित भइसकेको थियो। यो एउटा कुरा। अर्को चाहिँ खरिदको कुरा आएको छ, होइन। वीर अस्पतालमा एक वर्षसम्ममा जति खरिद हुनुपर्ने थियो त्यसको 10 भागको एक भाग पनि खरिद भएको थिएन। खरिद नगरी त अस्पताल चल्दैन, होइन। यो सेवा, यो उद्घाटन, यो सेवा सञ्चालन कहाँबाट गर्ने त? किन्नु त पर्यो, होइन। किन्दाखेरि चाहिँ हामीले ई टेन्डर गर्छौँ। ई टेन्डर अनुसार चाहिँ के अरे सप्लायरहरूले टेन्डर हाल्छन्, टेन्डरको मूल्याङ्कन हुन्छ र आजसम्म अहिले जति म यहाँ आएपछि भएका टेन्डरहरू छन् ती टेन्डरहरू सबभन्दा लोएस्ट बिड गर्नेले पाएका छन्।
अब सबभन्दा कम चाहिँ टेन्डर रकम हाल्ने हैन व्यक्तिले टेन्डर पाउँदाखेरि त्यो व्यक्ति मेरो चिनजानको थियो कि चिनजानको थिएन भन्नेले मतलब राख्दैन। र म चाहिँ त्यसमा कुनै गल्ती कमजोरी भएको छ भने त्यसको चाहिँ कानुनी उपचारमा जानुभयो हुन्छ। कानुनी उपचार खोज्ने, त्यसबाट मेरो गल्ती छ भने मलाई सजाय हुन्छ। त्यसो भएर अब मनगणन्ते तरिकाले हैन यो मान्छेले काम गर्ने भयो भनेर मान्छेहरूले नचाहिँदो कुरा लेखेका छन्। तपाईँलाई म प्रश्न भन्छु, यो वीर अस्पतालको आइसियु, यो वीर अस्पतालको एचडियु नचलोस् भनेर धेरै मान्छेहरू लागेका छन्। प्राइभेट अस्पतालको पनि यसमा घुसपेट छ, अरू चाहिँ हामीलाई नरुचाउने मान्छेहरूको पनि घुसपेट छ। यो अस्पताललाई धराशायी गर्न सकियो भने आफ्नो व्यापार व्यवसाय राम्रोसँग फस्टाउँछ भन्ने मान्छेहरूलाई भ्रम छ। त्यसैको आधारमा मेरो विरुद्धमा लागेका हुन्। मेरो विरुद्धमा लाग्नु भनेको कामको विरुद्धमा लाग्ने हो अहिलेको अवस्थामा। अब तपाईँलाई मैले भनिहालेँ, हेर्न पनि सक्नुहुन्छ, हेर्नु होइन, डाक्टर जागेश्वर गौतमले यो 1.5 महिनामा के काम गर्यो के गरेन भन्ने कुरा छर्लङ्गै छ नि, बाहिर घुमेर हेरेर देखिन्छ नि, मसँग सोध्न पनि पर्दैन होइन। त्यसो भएर यो चाहिँ काम गर्ने मान्छेहरूलाई दुरुत्साहित गर्ने यी तरिकाहरू हुन्। र ती मान्छेहरूले जसले चाहिँ मेरो बारेमा नेगेटिभ लेखे तिनीहरूले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आएर यत्रो ठुलो अस्पताल उद्घाटन गर्दा पनि न्युज लेखेन भनेपछि तिनीहरू यतिसम्म बायस, यतिसम्म पक्षपाती रहेछन् भन्ने कुरा बुझ्न सकिन्छ। त्यसो भएर चाहिँ डाक्टर जागेश्वर गौतम खुल्ला पुस्तक, यसले चाहिँ अकुत सम्पत्ति कमाएको छ भनेर पनि भने। अहिलेसम्म मैले करिब करिब 3 करोड रुपियाँ त ट्याक्स तिरेको छु, के अरे व्यक्तिगत रूपमा चाहिँ आयकर तिरेको छु मैले होइन, मेरो आम्दानीबाट। मेरो बिरामी म रातिमा अपरेसन गर्छु, बिहान बेलुका काम गर्छु, म गएको 28 वर्षदेखि काम गरिरहेको छु। 28 वर्ष काम गर्दा 30-31 हजार अपरेसन गर्दा कति पैसा आयो होला होइन। त्यो पैसा मेरो व्हाइट मनी, मैले ट्याक्स तिरेको मनी त म लगानी गर्न पाउँछु नि। अब त्यसको बारेमा समेत मान्छेहरूले क्वेसन उठाए। यो चाहिँ सुनियोजित थियो, यो षड्यन्त्रमूलक थियो, यो चाहिँ डाक्टर जागेश्वर गौतमको तेजोवध गर्ने र यसलाई चाहिँ स्याबोटेज गर्ने प्लान थियो। वीर अस्पताललाई अगाडि बढ्न नदिने यो चाहिँ के अरे खराब विचारले यो कुरा आएको थियो। त्यसो भएर यो कुरा म प्रश्न पार्न चाहन्छु। म चाहिँ खुला पुस्तक हो, जहाँनिर राखेर पढे पनि हुन्छ, म यो कुरा भन्न चाहन्छु। अब यहाँ करिब 1100 चाहिँ कर्मचारी छन् नेपाल सरकारका र नाम्सका गरेर, अब 831 थपिएको छ होइन। त्यसो भएको हुनाले यो ठुलो कर्मचारीको सङ्ख्या हुन्छ यहाँ होइन, झन्डै 2000 कर्मचारी हुनेछन्। उनीहरूलाई काममा लगाउने व्यवस्थापन गर्ने पनि ठुलो राम्रो संयन्त्र चाहिन्छ। हामी पोजिटिभ डिरेक्सनमा हिँडिरहेका छौँ। अहिले चाहिँ के छ भने नाम्सले चाहिँ एकाडेमिक एक्टिभिटी, शैक्षिक गतिविधि सञ्चालन गर्ने, कोभिड-19 युनिफाइड अस्पताल वीर अस्पतालले चाहिँ बिरामीको उपचार गर्ने, स्वास्थ्य मन्त्रालय अन्तर्गत अर्को एउटा चाहिँ आयोजना इकाइ कार्यालय पनि गठन हुँदैछ। त्यसले चाहिँ भक्तपुरको दुवाकोटमा रहेको हाम्रो जग्गामा त्यहाँ फेरि एउटा सुपर स्पेसियालिटी हस्पिटल चाहिँ त्यहाँ बन्ने काम पनि अब अगाडि सुरु हुन्छ र हामीले यसरी काम गर्दै जान्छौँ। र अर्को तपाईँले चाहिँ एउटा सन्देह व्यक्त गर्नुभयो कि यति तपाईँको विरुद्धमा न्युजहरू आइरहेछन्, तपाईँ कसरी काम गर्नुहुन्छ भनेर। यो कुरा धेरै मान्छेहरू भ्रममा छन्। धेरै मान्छेहरूलाई यसको हामीले गर्दै गरेको कामको हाम्रो बारेमा ज्ञान छैन र उहाँहरू चाहिँ झुकिनु भएको छ। यत्रो धेरै साधन स्रोत भएको वीर अस्पताल, यतिका धेरै सरकारी लगानी भएको वीर अस्पताल, यतिका धेरै कर्मचारी भएको वीर अस्पतालले सबै नेपाल सरकारले धेरैजसो चाहिँ सामान किन्नका लागि, अस्पताल बिल्डिङ बनाउनका लागि, कर्मचारीको तलबको लागि पैसा पठाएको छ। हामीले यहाँ थोरै केही सेवा शुल्क पनि उठाउँछौँ। यसले चाहिँ बाँकी रहेका न्याम्सका कर्मचारीलाई पनि राम्रो सेवा सुविधा दिन पुग्छ, तर काम गर्नुपर्छ। म चाहिँ कुनै राजनैतिक पूर्वाग्रह राखेर अथवा अरू कुनै तरिकाले कुनै पनि मान्छेलाई बिहेभ गर्दिनँ। सबैले राम्रोसँग काम गर्यो भने आफूलाई लगाएर आएको काम चाहिँ हाम्रो आफ्नो टर्म अफ रिफरेन्स अनुसार, टिओआर अनुसार काम गर्यो भने यो अस्पतालको चाहिँ कायापलट हुन्छ, यो राम्रो संस्थाको रूपमा विकास हुन्छ। मैले प्रशस्त सम्भावनाहरू देखेको छु। अब सधैँ त म बस्दिनँ होला होइन, मेरो पनि एउटा चाहिँ टर्म हुन्छ, ड्युरेसन हुन्छ। मेरो त्यो टर्म ड्युरेसनसम्म मैले चाहिँ काम गर्छु र यसरी काम गर्न सकिन्छ भनेर पछि भविष्यमा आउने व्यक्तिलाई पनि म चाहिँ मैले गरेका प्लानहरू, हामीले बनाएका योजनाहरू चाहिँ उहाँहरूलाई पनि हामीले प्रष्ट राख्छौँ, ताकि यसको सेवा अहिलेकै तरिकाले यसलाई सुधार गर्दै कन्टिन्यू हुन सकोस्, निरन्तरता पाओस्। हामी त्यसको लागि पनि काम गरिरहेका छौँ।